भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई स्याहार सुसार गरेको समेत भुन्टीको नन्द र देवरले हेर्न सकिरहेको छैन। आखिर भुन्टीले आफ्नो श्रीमान भूपेन्द्रलाई स्याहार सुसार गरेको देखेर भुन्टीको देवर भने रिसाएर आफ्नो भाउजूलाई खाना बनाउनको लागि आग्रह गरिरहेका हुन्छन्। आखिर किन यस्तोसम्म भइरहेको छ त भनेर कुरा बुझ्दै जाँदा भुन्टीको ससुरा बुवाले सबै कुराहरू प्रष्ट गरिरहेका हुन्छन् र सोधिरहेका हुन्छन् आफ्नो छोरालाई, हैन तिमी किन भाउजूलाई खाना बनाउन र त्यो पनि आफ्नो रोजी छानी मन खुसी खुसीको खानेकुराहरू बनाउन लगाइरहेका छौ? तिम्रो दाजुलाई स्याहार सुसार गरिरहेको छ त, तिम्रो दाजुको त्यस्तो अवस्थामा तिमीहरूले भाउजूलाई नै काम गराउने, तिमीहरू आफैले बनाएर खाँदा त हुन्थ्यो नि भनेर भनिरहेकै बेला तपाईँको छोरालाई मात्रै माया गर्नुहोस्, तपाईँको छोराले धन सम्पत्ति कमाउँदा हुन्छ, म चाहिँ काम गरेर म बाइकमा चढेर अफिस जानु, अफिसमा पनि मरी मरी मैले मात्रै अफिसमा काम गर्नु र तिम्रो छोरा भने चिल्लो कारमा हिँडेको मात्रै तपाईँले देख्न चाहनुहुन्छ, म चाहिँ जहीँको त्यहीँ रहनु भनेर आफ्नो बुवालाई भनिरहेका हुन्छन् भने उता भुन्टीको नन्दले पनि आफ्नो दाजुलाई उकासिरहेका हुन्छन्। हो दाजु, त्यही भूपेन्द्र दाजुले अहिले त हामीलाई केही देखि सहँदैन भन्दै कुरा गरिरहेका हुन्छन् भने यता आफ्नो बुवाले पनि भूपेन्द्रलाई मात्रै माया गरिरहेको कुराहरू गरिरहेका हुन्छन्। आखिर किन यो सब भइरहेको छ त? र भुन्टी र भूपेन्द्र भने एक अर्का बीच आफ्नो दुःख सुखका कुराहरू गरिरहेका हुन्छन्। भूपेन्द्रलाई कुट्ने मान्छेलाई म जसरी भए पनि बदला लिन्छु र त्यो मान्छे भने पहिला मैले मेरै साथीले मैले यस्तो सब गरिरहेको रहेछ भन्ने मैले थाहा पाइसकेँ भनेर भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सुनाइरहेकी हुन्छन्। ठिकै छ, बदला लिनु त लिनु, तर अहिले राम्रो सन्चो हुनु भएको छैन, जबसम्म तपाईँको ढाड राम्रो निको हुँदैन तबसम्म तपाईँ हलचल नगर्नुहोस् र पछि जसले जस्तो व्यवहार गरेको छ त्यसले पापको सजाय एक दिन भोग्नै पर्छ र भोग्छ नै भनेर त्यो हामीले गरिरहनु आवश्यक छैन, अहिले नआत्तिनुहोस् बुढा भनेर सम्झाइरहेकी हुन्छन्। र त्यतिकैमा यो एपिसोड सकिएको हुन्छ भने अर्को एपिसोडमा अब पक्कै पनि भूपेन्द्रको साथीले भूपेन्द्रलाई नै पिटेको र भूपेन्द्रले अब बदला लिन्छ भन्ने हामी पक्कै पनि हेर्न सक्नेछौँ।
सोल्टिनी ज्यू